शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। शिरमा जटा अनि कल कल गङ्गा, गलामा सर्पको माला। शिरमा जटा अनि कल कल गङ्गा, गलामा सर्पको माला। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा।
श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवे वेदे साङ्गपद क्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नर चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। पुष्पाञ्जलि पुस्तकमा चढाई ढोगिदिनु।
विघ्न विनाशक डमरु डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरु।
श्री स्वस्थानी व्रत कथा चतुर्थोध्याय। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यति भएपछि कन्यादानको दिन आइपुग्यो। विष्णु महादेव आउनुहोला भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई नशामा चुर भई दक्ष प्रजापतिका घर जान बिर्सनुभयो। यता विष्णु महादेव किन आउनु भएन, कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाप्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनु भएको थियो। केही बेरपछि उता महादेवले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो, बर्बाद भयो क्यार भन्ने सम्झेर वृद्ध सन्यासी बनी चाँडै नै दक्षका घरमा पुगेर भन्नुभयो, हे विष्णु, मलाई भोक लागिरहेछ, भिक्षा नदिई कन्यादान लिएर पनि दिए पनि शराब गरौँला। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले, हे भिक्षुक, मेरो लग्न बित्न लाग्यो, कन्यादान हुन साथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेको सिंहासनमा बसाउनुभयो। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले जलको धारा दिई दक्ष प्रजापतिले सती देवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको मौका थियो। यस्तो संयोग पर्यो, विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनुभयो। अहो, कताको कता पर्यो, कहाँ ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी सतीदेवी यस्ताका हात परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग बिदा भएर वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छेस्? तेरो कर्ममा यस्तै रहेछ। यसैको जौ तिल तैँले खाएकी रहेछस्, पिर नगर, हामी छौँ, तँलाई हामी पालौँला। अहिले यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरो कर्ममा कस्तो रहेछ, म धिक्कार रहेछु भनी सतीदेवी बडो विषाद गरी धुरु धुरु रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तै जुर्याएर ल्यायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, यस्तो भए पनि बाबा महतारीले दिएका मेरा स्वामी यिनै हुन् भनी चित्त बुझाइन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहीँ कति बसिरहनु, तिमीलाई माइतमा बसी साध्य छैन, आफ्नो घर जाउँ, घर पनि त सम्झिनुपर्छ, अब तिम्रा बाबा महतारीसित बिदा हौँ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित गई, हे पिता माता, म बिदा पाए जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले आँसु थामी छोरीलाई अनेक तरहका शिक्षा दिएर हामीलाई नबिर्से आउँदै गरे भनी बिदा दिए र सतीदेवी पनि प्रणाम गरी बिदा भएर सन्यासी रूप महादेवका अगाडि लाग्दी भइन्। बीच बाटामा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिले आँगनको छेउ नकाटेकी बाउ आमाको हातमा फूल जस्तो भएर हुर्केर रहेकी तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सुनुहोस् भनी यसरी बातचित गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्ती युवती छु, कसैले केही गरी दुःख त दिएन भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्रलाई हेर्न त्यस पर्वतका टाकुरामा एक खरको झुपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर यही हो, बल्ल आइपुग्यौँ भनी सुस्केर हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगी भित्र जाउँ, भोक लाग्यो होला, केही खाउँ, मलाई थकाइ लागेको छ, एकछिन म सुत्छु भनी विष भाङ धतुरो खाएर बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलमिली भएको घर झलझली सम्झी धिक्कार रहेछ, यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बरबर आँसु खसालिन्। जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाएर पछ्यौराले आँसु पुछी घरभित्र पसी हेरिन्। सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र रहेको देखि कुच्चाले माकुराको जालो मिल्काएर कसिङ्गर लगाइन्। फेरि स्वामी जागा भएपछि के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेको ठाउँमा आएर गोडा मुनि बसिरहन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो गरे पनि तँलाई खान त पर्यो होला, केही खाइस् कि खाइनस् भनी हर तरहले रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिनँ। म अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा प्रशस्त खानेकुरा रहेछ, पेटभरि खाइसके, अब हजुर के खानुहुन्छ? सतीदेवी बडो असल स्वभावकी थिइन्। सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा जाग्यो र हे प्रिय, तिमी छक्कियौ, हाम्रो घर यो होइन, यो खरको भित्ता च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, भएको घर त्यही पनि नासी अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउनु परे कसो गर्ने?
हजुर वृद्ध अवस्थामा हुनुभएको, म स्त्री जाति कसले बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाश दर्शन दिनुभयो। मणि माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई। मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा यो राम्रो रहेछ, यो कसको घर होला भनी मनमा नै सोचिन्। त्यही बेलामा सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलाकार अर्थात् बाटुलो पारी लिपि ल्याऊ भन्नुभयो। सतीदेवीले हवस् भनी लिपिदिन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द माने आँखादेखि हर्षको आँसु बगाई, जगदीश्वर, म धन्य रहेछु, श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई तीन फेरा परिक्रमा गरिन् र त्यहाँपछि ती दुई शिवशक्ति स्वरूप रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथाया सतीदेवी कैलाश प्रवेशो नाम चतुर्थोध्याय।
जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। श्वास श्वासमा तिमी नै तिमी छौ तिम्रो सेवक हामी, तिम्रो सेवक हामी।
सबैले पुष्पाञ्जली लिई हात जोड्ने।
हे शिव शम्भो विघ्न विनाशक
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नदी नदल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणाति समर्पयेत। श्री स्वस्थानी परमेश्वरी कथा।
गंगा गलामा सर्पको माला। हे शिव शम्भो विघ्न विनाशक डमरु